सबैभन्दा मलाई हौसला मिल्ने भनेकै त्यहीबाट हो कि होइन। आफूले केही नगरेर केही नपाउला जस्तो त छैन जिन्दगीमा होइन। So hello everyone, welcome back to my new vlog। सबैजनालाई आजको भ्लगमा सबजनालाई स्वागत छ। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ सबजना? के गर्दै हुनुहुन्छ? उयो सुत्दै मोबाइल हेर्दै होइन। हजुर के काम छ र अरू? अरू गर्न सक्नुहुन्छ र गर्न सक्दै सक्नुहुन्न के? केही गर्न लागेको मान्छेले पनि सपोर्ट गर्नुहुन्न, अनि आफूले पनि केही गर्नुहुन्न। जिन्दगीको हजुरको अलिकति त्यो भएको छैन, अलिकति मैले मोबाइल मात्रै हेरिरहेको छु, जिन्दगीमा केही गरिरहेको छैन भन्ने अलिकति फिल आउँछ कि आउन्न के? गर्नु पऱ्यो कि आफूले पनि गर्नु पऱ्यो। ल मैले गरिरहेको छु, मलाई सपोर्ट नगरे पनि आफूले केही गरेर त देखाउनु छ यार। जिन्दगीमा आफूले केही गर्नु पऱ्यो कि नगरुन्जेल जिन्दगीमा आफूले केही नत्याग गरेर केही नगरेर जिन्दगीमा केही पाइला जस्तो छैन होइन हजुर। जिन्दगीमा आफूले केही त्याग नगरेर केही पाइला जस्तो छैन हजुर होइन। हजुर कति मोबाइल हेर्नुहुन्छ, कति टाइम वेस्ट गर्नुहुन्छ के, मलाई 15 मिनट समय दिन सक्नुहुन्न के होइन। ठिकै छ, अब त्यो आफ्नो कुरो हो होइन, पर्सनल कुराहरू बोल्नु भएन, तर पनि हुन्छ नि त लाइफमा आफूले केही गर्नु पऱ्यो कि होइन। ए यो पाराले हुँदै भएन क्या, मोबाइल हेरेको छ दिनदिनै, मोबाइल हेरेको छ हेरेको छ हेरेको छ, डाटा हालेको छ, यस्तो पाराले हुन्छ भने जिन्दगी यसरी चल्दैन नि हो। गर्नु पऱ्यो क्या, आफूले केही गरी खानु पऱ्यो सबजनाले होइन, सब एभ्रीवानलाई भनेको के आफूले केही गरेर फाल्नु पऱ्यो, केही गरेर देखाउनु पऱ्यो क्या ग्याङ होइन। मलाई गरिरहेको छु, मैले गरिरहेको छु, गरेको मान्छेले त सपोर्ट गर्नुहोस् भनेको। ठिकै छ, केही भएन, बिस्तारै बिस्तारै सबै चिजहरू गर्दै गर्दै जानुपर्छ। तर धेरै मोबाइल हेर्नु भएन कि ग्याङ होइन, आफूले मोबाइल हेरेर टाइम वेस्ट गर्नु भएन कि होइन। सबैभन्दा त्यो भन्छु कि म चाहिँ आफूले टाइम वेस्ट नगरेर आफ्नो लाइफ के छ कस्तो छ सुरुवात अहिलेदेखि गर्ने हो क्या। जहिले मोबाइल हेरेर भिडियो हेरिराख्नु भएको नि अहिलेदेखि सुरुवात गर्ने हो क्या। आफूले के गरिरहेको छ कस्तो गरिरहेको त्यो लाइफ आफ्नो हो कि पछाडि भविष्य हेर न यार, भविष्य हेर्नु पऱ्यो क्या। पछाडि गएर मैले अहिले यस्तो गरिरहेको छु, अहिले पढिरहेको छु, केही सुरुवात गरिरहेको छु भनेपछि पछि गएर केही हदसम्म राम्रो होला। मैले नि त यो भ्लग बनाउने बेला सुरुमा के थियो र छैन थियो नि त, अहिले पनि त्यति धेरै छैन, तर पहिला हेरेर त अहिले त मान्छेले अलि यसले गर्छ, नचिनेको मान्छेले पनि हल्का हल्का धेरै नभए पनि पहिला मलाई जति चिन्थे त्यतिमा जे भए नि अहिले धेरैले चिन्छन् कि, धेरैले चिन्छन्। अहिले मलाई भनिसक्छन् तिमीले यस्तो यस्तो गर्छौ यस्तो गर्छौ भन्छन् कि मान्छेले होइन। त्यस्तो राम्रो तरिकाले नभए होला, तर मैले केही हदसम्म त राम्रो भएको छ नि त मलाई होइन। त्यही सोचेर मैले अगाडि बढ्नु मन लाग्छ क्या मलाई चाहिँ होइन। सबैभन्दा मलाई हौसला मिल्ने भनेकै त्यहीबाट हो कि होइन। आफूले केही नगरेर केही नपाउला जस्तो त छैन जिन्दगीमा होइन। त्यही भएर मैले गरिराखेको छु। मैले चाहिँ अस्ति 2 दिन चाहिँ भिडियो हाल्न कि एक दिन चाहिँ हजुरको त्यो भएन, के भन्छ भने कोठा नै बस्ने भयो, अर्को दिन काम गइयो, हिजो झन् आतुरी आतुरीमा गइयो। त्यस्तै त्यो लाइफ हल्का अलिकति डामाडोल हानिरहेको छ क्या होइन। अब विदेश भनेपछि त्यस्तै हो, जे चिज पनि सहेर बस्नुपर्छ होइन। अब रुम चेन्ज गर्ने सोचिराखेको छु मैले होइन। कम्पनीसँग कुरा गरेको, कम्पनीले रुम दियो भने चाहिँ रुम सर्ने सोचिराखेको छु छिट्टै। त्यस्तै त्यस्तै प्रब्लम आइरहेको छ मेरो लाइफमा। के भनौँ के भनौँ के भनौँ, आउँदै आउँदैन कि ग्याङ यार, यस्तो समेत भइरहेको छ मलाई होइन। I'm so sorry, हिजो अस्ति मैले भिडियो हाल्नै पाएन होइन। यो लाइफले यस्तो बहुत हानिराखेको छ कि गर्नै नसक्ने के हो के, अचम्म आफै अचम्म परिराखेको छु यार, के भन्ने के कसले यार होइन। लाइफ भनेकै यस्तै रहेछ कि होइन। आफूले जे सोचिरहेको थिएँ जे गरिरहेको छु नि त जिन्दगीले यसरी लात हानिरहेछ नि, न जिन्दगीले साथ दिइरहेछ, न मान्छे न आफन्त न घर न यता उता एन त्यान होइन, हुन्छ नि त। जे चिजले पनि साथ दिइरहेको छैन मलाई होइन। साथ दिने भनेकै म र मेरो मोबाइल छ होइन, मेरो साथमा भनेको एउटा मोबाइल छ होइन। अरू पनि छन् त ठाउँ ठाउँमा छन् साथ दिने मान्छेहरू, तर आफूसँग भएको जस्तो कहाँ हुन्छ र होइन। ठिकै छ, जे भए नि विदेश आएर यति बुझ्यो कि लाइफ भनेकै यस्तै एक्लै जिउनु पर्न सिक्ने रहेछ, एक्लै जिउन सिक्नुपर्ने रहेछ। जुन परिस्थिति जस्तो सुकै गल्ती होस् या नहोस्, जस्तो सुकै परिस्थिति आए पनि आफै लड्नु पर्ने रहेछ होइन। जुनसुकै परिस्थितिमा नि आफै नलडेर यो परदेशी ठाउँमा काम छैन, जे भए पनि जस्तो सुकै भए पनि आफूले एक्लै एक्लै लड्नु पर्ने रहेछ होइन। मैले त्यति समेत बुझेँ। अनि जे गर्दा पनि आफू नै अगाडि बढ्नुपर्छ, नबोलेर चुप लाएर बस्ने हो भने झन् हेर्छन् होइन। यस्तै छ परदेशी लाइफ, एक्लै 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 जिउनुपर्छ, जे चिजमा पनि एक्लै हुनुपर्छ होइन। लाइफ, मेरो लाइफ झन् के भन्ने यार, यो यस्तो कवाडी भन्छन् नि, कवाडी खालको के भइरहेछ कि यार। नसोचेको जस्तो बनाउन सकिरहेको छु, नचाहेको जस्तो बनाउन सकिरहेको छु होइन। बनाउन कोसिस गरिरहेको छु त यार, चेन्जै आउँदैन यार, थुक्क यार। यस्तो तनाव लाग्छ नि मलाई होइन जिन्दगी देखेर, यस्तो किन भइरहेछ कि, किन हुन्छ कि यार यो लाइफ यार। कमाउने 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 पैसा यार, छि यार, यो पैसाले थोरो नि गर्दैन यार। पाक जिन्दगी यार। उही काम गएको छ, आछ, खाना बनाएको छ, खाछ, त्यही माथि के हो के हो यार, यान ध्यान यान ध्यान भइरहेको छ भनेको यार होइन। त्यस्तै भइरहेछ लाइफ भनेकै यस्तै रहेछ कि यार। न कसैसँग साथमा बस्न सकिया छ, राम्रोसँग बस्न सकिया छ, यस्तो झन्डु हुने रहेछ नि जिन्दगी। सहेर बस्नुपर्ने रहेछ, एक दिन अवश्य राम्रो होला होइन, राम्रोको खोजीमा छु म, एक दिन कसो नआउला र के होइन। भइरहेछ कि जिन्दगी यार। न त मैले रोजेको बाटोले साथ दिँदैछ, न त जिन्दगीले साथ दिँदैछ, मान्छेहरूले पनि साथ छोड्दै गए। ठिकै छ, जिन्दगी बनाउने भनेकै आफूले आफ्नो तरिकाले अनि एक्लै सुरुवात गर्नुपर्ने रहेछ। बुझ्यो कि यो समयमा आएर होइन, जे गर्नु छ जस्तो गर्नु छ आफै गर्नु छ होइन। त्यो चाहिँ जिन्दगी झन् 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 भइरहेछ। म त कस्तो लाग्छ भन्दाखेरि होइन, यो पैसा भन्ने चिज होइन किन बनायो, कसले बनायो के यार होइन। यो सबसँग टाढिनु पर्ने यार होइन। न आफूले गर्न सकेको सकिन्छ, आफूले गर्न सकेर पनि केही हुँदैन। जिन्दगी यो तनाव होइन र, यो एकदम घिनलाग्ने जिन्दगी होइन र। यो पैसा कसले बनायो क्या सबैभन्दा होइन। पैसा बनाउने मान्छे मलाई रिस उठिरहेको छ कि सबै फ्यामिलीबाट आफ्नो साथीहरूसँग इन्जोय गरिरहेको त्यो उमेर पनि किन माथि बढ्छ भन्ने कुरो क्या यार। जुन इन्जोय गरिरहेको छ त्यहीमा स्टप होस् न यार होइन जिन्दगी। यो पैसा बनाउने चिज चाहिँ सबभन्दा कवाडी लाग्ने भनेको मैले पैसा बनाउने मान्छेले यस्तो रिस उठिरहेको छ नि होइन, किन बनाइस् के पैसा होइन, ए जिन्दगी किन बनाइस् तैँले पैसा। सबैसँग छुट्टिएर बस्नुपर्ने, सबैसँग हुन्छ नि त यार, यो अलिकति यार जिन्दगी छैन क्या यार, यो कामै छैन यो जिन्दगी यार। पक छि यार, थु, यस्तो घिन लाग्छ मलाई जिन्दगी देखेर। सबभन्दा झन् लाग्ने भनेको जिन्दगी देखेर यो पैसा झन् ए छि यस्तो कवाडी लाग्छ नि। यो बनाउने मान्छे को हो क्या यार होइन। ठिकै छ, अब जे जस्तो चलिरहेछ जे भइरहेछ त्यहीमा जिउन सिक्नुपर्ने रहेछ सबैभन्दा होइन। बाध्यताले टाढा भएको साथीहरू आफ्नो जिम्मेवारी पुरा गरेर एक दिन भेट हुनुपर्छ है। पहिलाको जस्तो समय नआउला, पहिलाको जस्तो त्यस्तो रमाइलो नहोला, तर पनि एक दिन जसरी भए पनि भेट हुनुपर्छ है साथी होइन। एक दिन चाहिँ अवश्य भेट हुनुपर्छ। हामीले जुन बिताएका समयहरू थियो, जुन आफूले हामीले पैसा नहुँदै पनि मम्मीसँग कर गरी गरी होइन, कर गरी गरी कसरी जुगाड गरेर हामी रमाइलो गर्थ्यौँ, त्यो पल जस्तो अब एक ठाउँमा बसेर तिनी दिनहरू नआउला। तर पनि होइन, अब चाहिँ आउने दिनहरूमा चाहिँ पैसा हुन्छ त हामीसँग, तर हामी चाहिँ तर पैसा हुन्छ हामीसँग, तर पहिलाको जस्तो इन्जोय हुन्न के, किनकि पैसा नभएको अनि एकै ठाउँमा जुगाड गरेर त्यो उमेर होइन, त्यस्तो समय आउँछ र अब आन्न के, समय पनि आन्न, त्यो उमेर पनि आन्न, तर एक दिन अवश्य भेट हुनुपर्छ होइन। सबजना जसरी पनि भेट हुनुपर्छ यार। तिनी दिनहरू एकचोटि फर्काउनु छ। सेम सेम त्यही दिन नहोला होइन, त्यही उमेर नहोला, धेरै चेन्ज हुनेछ यार त्यो समयमा यार होइन। त्यो दिन कुरेर बस्ने अब चाहिँ होइन, कुर्नु पऱ्यो त, नकुरेर काम छ त्यो दिन। फाइनली कामबाट नि आइयो होइन, कामबाट आइयो। गर्मी गर्मी भइरहेछ, गर्मी भन्दा नि जे भए पनि ठिक ठिकै छ, त्यस्तो गर्मी पनि छैन होइन। गर्मी भए म ज्याकेट लान्न थिएँ नि त होइन। अब त फेरि त्यही हो, रुम जाने हो, रुम गएर खाना बनाउने हो, खाने हो। आजभोलि मेरो धेरै चेन्ज भएको छ नि होइन। अनि कपाल पनि लामो लामो आइछ होइन, धेरै चेन्ज भइरहेछ। काम गरे गरे काम गरे गरे यसरी काम गरिन्छ अनि होइन। नजानिस हात काट्ने त भयो, जानिस त कहाँ काट्छ र, अरूको काट्दैन, मेरो त काटिहाल्छ नि। त्यही हो अब त होइन। भिडियो त हेरिराख्नु पऱ्यो नि सबैजनाले होइन, भिडियो हेरिराख्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो ग्याङले होइन। मैले भिडियो बनाएर मात्र त भएन नि त होइन, हेर्दै हुनुहुन्छ भने सब्सक्राइब ड्याङ्ग हानिदिनु ल। अनि त्यही हो, दिनदिनै पार्कको बाटो आएको छ होइन। आज चाहिँ पार्कमा हल्का एक दुईजना मान्छे चाहिँ रहेछन्, तर त्यति धेरै छैनन् पार्कको बिचमा कि होइन। ए कति झ्याउ लाग्ने समय बितिरहेछ भनेर आज भने होइन, यस्तो झ्याउ लाग्छ यार, दिन कसरी बिताम कसरी बिताम भन्ने भइरहेको बाध्यता भइरहेछ क्या। कहिले बिदा होला र बल खेल्न जाऊँ टाइपको मात्रै सोच आउँछ क्या यहाँ भएपछि त। किनकि अब इन्जोय गर्ने टाइम भनेको बिदा बेला हो, बल खेल्न जाने हो, अरू टाइमै हुन्न हामीसँग। अरू बेला त बिहान उठ्यो गयो काम गऱ्यो आयो अनि खाना बनायो खायो होइन। यो परदेशमा जस्तो बेकार जिन्दगी त कहीँ हुन्न रहेछ यार। बदिन केही नपाए पनि, केही नभए पनि, पैसा नभए पनि उतै आफ्नै घरमा ठिक हुन्छ नि त होइन। कसरी त्यो दिनहरू कसरी जोगाड गरेर कसरी मिलेर होइन, सब साथीहरूसँग बस्ने, फ्यामिलीसँग बस्ने, त्यो दिनहरू छुट्टै मजाको थियो क्या यार। मजाको भएर के गर्नु अब, त्यो मोजाको थियो अब जुत्ताको भयो होइन। के गर्नु त, त्यसलाई मजाको थियो अब जुत्ताको भयो होइन। त्यही हो जिन्दगी, जुत्तामा गइपुग्यो मोजाबाट। मोजा नि तलै हुन्छ हुन त, भए पनि जुत्ताको हालत जस्तै भइसक्यो। सो अब चाहिँ त्यही हो, बाई बाई हुनुपर्छ, अब चाहिँ टाटा हुनुपर्छ होइन। सबैजना आफ्नो केयर गर्दै आफ्नो लाइफ बनाउनु होला होइन, त्यही भन्छु। मेरो चाहिँ कामना त्यही छ। अब चाहिँ रुम गएर खाना बनाउनु पर्छ, खाना खानुपर्छ होइन ग्याङ है त। नयाँ हुन्छ भने सब्सक्राइब हानिदिइहाल्नुहोस् होइन, त्यही भन्छु म चाहिँ। सबैजनालाई स्वस्थ व्यस्त अनि आफ्नो लाइफले अगाडि बढाएर जानु होला। मलाई सपोर्ट नगरे पनि मेरो चाहना चाहिँ त्यही छ होइन। सबैजनालाई त्यही छ, सधैँ स्वस्थ व्यस्त रहनु, आफूले सोचेको काम पुरा गर्नु होइन। त्योभन्दा अरू मेरो अनि मलाई पनि सपोर्ट गर्नु होइन। यही भन्दै म बिदा हुन्छु, बाई बाई ग्याङ। अब त बिदा हुनुपर्छ यार, कामबाट नि आइपुग्यो होइन। अब चाहिँ टाढा टाढा हुनुपर्छ, रुम नजिकै छ, धो हुन्छ कि आउने बेला त होइन, भोक पनि लाग्छ। बसमा मोबाइल हेऱ्यो भने त फेरि रिल्स हेर्ने हो भने त टाइम गएको थाहै हुन्न नि त, त्यही भएर हो कि होइन। अब चाहिँ म बिदा हुन्छु, बाई बाई ग्याङ।